नमस्कार दर्शक, हाम्रा देशका ठुला दलहरू किन कमजोर भए, के कारणले कमजोर भयो, सरकारको नेतृत्व गरेको एमाले आज किन कमजोर भइराखेको छ, यसको कारण र आधार हामी आज खोतल्न चाहन्छौँ, गहिराइमा गएर समीक्षा गर्न चाहन्छौँ। केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, एमालेको अध्यक्ष, तर पार्टी किन कमजोर भयो, एमालेमा छलफल हुँदैन। एमाले यसपटक धेरै कुरामा घुँडा टेकेको छ। के के कुरामा घुँडा टेक्यो त आज हामी नयाँ कुरा खुलासा गर्न चाहन्छौँ। कर्मचारी सेवा विधेयकमा पनि एमाले पछि हट्यो। कुलिङ प्लेटमा पनि एमाले भनेको थियो कुनै पनि हालतमा कुलिङ प्लेट राख्न हुँदैन, तर अहिले आएर एमाले आज किन कुलिङ प्लेटको पक्षमा गयो? र भूमि सम्बन्धी विधेयकमा पनि एमाले ब्याक भयो र एमाले भनेको थियो फास्ट ट्र्याकबाट अगाडि बढाउनुपर्छ विधेयक, तर त्यहाँ पनि समस्या आयो। एमाले किन पछि हट्न पर्ने अवस्था आयो, फास्ट ट्र्याकबाट किन अगाडि बढेन? फास्ट ट्र्याकबाट पास गराउन काङ्ग्रेससँग एमाले धेरै पटक छलफल गर्यो, तर काङ्ग्रेसले नमानेपछि, कङ्ग्रेसले थ्रेट दिइसकेपछि अनि एमाले पछि हट्यो। अब विभिन्न किसिमको समितिमा यसबारेमा छलफल हुनेछ र अनि मात्रै अगाडि बढ्नेछ भूमि सम्बन्धी विधेयक। हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ र कुन कुन समितिमा छलफल हुँदैछ, संसदीय समितिमा छलफल हुँदैछ भूमि सम्बन्धी विधेयक। अब कुलिङ प्लेटमा पनि त्यहाँ धोका नहोस्, यसमा चलखेल नहोस् र कुलिङ प्लेट राख्नै पर्छ। 2 वर्ष दलहरूको बिचमा सहमति भएको छ। राष्ट्रिय सभामा एमालेका 5 जना सांसदहरूले किन संशोधन प्रस्ताव राखे, हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। तपाईँहरू सबलाई थाहा छ, देशको राजनीतिमा त्यति राम्रो म्यासेज सन्देशहरू दलहरूप्रति गएको छैन। दलहरूले राम्रोसँग काम गरिदिएको भए, जनताको चाहना अनुसार काम भएको भए, मन्त्रीहरूले प्रभावकारी रूपमा डेलिभरी दिएको भए जनतालाई आज प्रश्न उठ्थेन। केपी शर्मा ओलीको नेतृत्वको सरकारको 1 वर्ष कार्यकाल, मन्त्री फेर्ने तयारीमा रहेका प्रधानमन्त्रीलाई फेरि अर्को धक्का। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभयो कुनै पनि हालतमा अहिले काङ्ग्रेस मन्त्री परिवर्तन गर्ने पक्षमा छैन। काङ्ग्रेसले भनेको छ मन्त्रीहरू जतिसुकै बदनाम भए पनि हामी परिवर्तन गर्दैनौँ। काङ्ग्रेस पार्टीको भनाइ छ 2 वर्ष काम गर्न दिनै पर्छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्नुहोला? मन्त्रीहरू परिवर्तन गर्ने उहाँको चाहना छ। एमालेका मन्त्रीहरूले राम्रोसँग काम गर्न सकेका छैनन्, कतिपय भ्रष्टाचारमा मुछेका छन्, कतिपय घुसमा, लेनदेनमा अनि कतिपय बिचौलियाको प्रभावमा। हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। र एमाले मात्रै के मन्त्री मण्डलमा आफ्ना मान्छे परिवर्तन गर्न सक्छ? प्रधानमन्त्री त्यतातिर जान सक्नुहुन्छ? काङ्ग्रेसको सहमति बिना प्रधानमन्त्रीले मन्त्रीहरू परिवर्तन गर्न सक्नुहोला? हामी यसबारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। मन्त्रीहरूको कुरा गर्दाखेरि कुन पार्टीको कुन मन्त्री प्रभावकारी छ? काङ्ग्रेसका कुन कुन मन्त्रीले राम्रो काम गरे? एमालेका कुन कुन मन्त्रीले राम्रो काम गरे? मन्त्रीहरू त विवादै विवादमा परे। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाले 2 महिनासम्म लगातार संसदमा अवरोध गर्यो, तर अवरोधको पुष्टि गर्न सकेन। किन गर्न सकेन? संसदमा आफ्नो कुरा राखेको भए हुन्थ्यो, संसदमा विधेयकमाथि छलफलमा भाग लिएको भए हुन्थ्यो। बजेट आयो, त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाले भागै लिएन, छलफलै गरेन। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा किन चुकिराखेको छ? पछिल्लो समय संसदमा उनीहरूले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने होइन। भिजिट भिसा प्रकरणमा छानबिनको माग गरिराखेको छ र छानबिन हुँदैछ अनि आयोग पनि बनिसक्यो। छानबिन समितिले लगातार काम गरिराखेको छ भिजिट भिसा प्रकरणमा, तर पनि संसद अवरुद्ध भयो। संसदमा किन रमिता देखाइरहेका छन् दलहरू? म राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपालाई भन्न चाहन्छु, विरोध छाड्नुहोस्, महत्त्वपूर्ण विधेयक पारित गर्न सरकारलाई दबाब दिनुहोस्, जनताको काम गर्न सरकारलाई दबाब दिनुहोस्, भन्नुहोस् काम गर्नु पर्यो सरकारले, मन्त्रीले, प्रधानमन्त्रीले। जनताका चाहना अनुसार काम भएन भनेर तपाईँहरू कडा रूपमा प्रस्तुत हुनुहोस् र भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर एउटा अभियान सुरु गर्नुहोस्। म त राष्ट्रिय स्वतन्त्र पार्टीलाई आग्रह गर्न चाहन्छु, तपाईँले हस्ताक्षर अभियान गरिरहनु भएको छ, देशभरि विदेशमा बस्ने नेपालीहरूले गरेका छन्। अब तपाईँले एउटा अभियान सुरु गर्नुहोस्, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भनेर हस्ताक्षर अभियान सुरु गर्नुहोस्। भ्रष्टाचारीलाई, घुसखोरीलाई कमिसन खोरीलाई, बिचौलियालाई कारवाही गर्नुपर्छ भनेर तपाईँहरू हस्ताक्षर अभियान चलाउन सक्नुहुन्छ? म भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले पनि अख्तियारमा गएर ज्ञापन पत्र बुझाउनु भयो। ज्ञापन पत्र बुझाएर मात्रै हुँदैन लिङ्गदेलजी, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भने आन्दोलन गर्नुहोस् न, आउनुहोस्, हाम्रो देशमा भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, भ्रष्टाचारीहरूलाई नङ्ग्याउँ। त्यतातिर दलहरूको भूमिकै छैन, गम्भीर रूपमा दलहरू लाग्दैनन्। किन, के कारणले दलहरू चुके? यसबारेमा हामी लगातार बहस गर्नेछौँ। हाम्रो देशमा दलहरूले के के गरे? नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्न चाहन्छु। एमाले विद्यादेवी भण्डारीलाई के गरे? पार्टीमा निषेध नै गर्यो। तर पहिलो पटक उहाँ सार्वजनिक कार्यक्रममा आज सहभागी हुनुभयो विद्यादेवी भण्डारी। उहाँ गएको कार्यक्रममा को को गए, कसले के के भने? विद्यादेवी भण्डारीले आज राजनीतिक कुरा गर्नु भएन, तर उहाँले देशको अहिलेको अवस्थाको बारेमा, अर्थतन्त्रको बारेमा, आर्थिक कूटनीतिको बारेमा उहाँले विशेष रूपमा चर्चा गर्नुभएको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र एमाले विद्यादेवी भण्डारीलाई जसरी राजनीतिमा आउनको लागि ढोका बन्द गरिदियो, त्यसपछि विद्यादेवी भण्डारी नयाँ रणनीतिमा हुनुहुन्छ, योजनामा हुनुहुन्छ, विभिन्न पक्षसँग छलफल गरिरहनु भएको छ र उहाँले विभिन्न पार्टीका नेताहरूलाई भनिरहनु भएको छ, विद्यादेवी भण्डारीको पक्षमा किन देखिए विपक्षीहरू, कम्युनिस्टहरू, माओवादी केन्द्रीय समाजवादीले विद्यादेवी भण्डारीलाई राजनीतिमा जुन रोकावट भयो गलत भयो भनेर एमालेको आलोचना गरे, केपी शर्मा ओलीको आलोचना गरेका छन्। यसबारेमा पनि हामी विशेष खुलासा गर्न चाहन्छौँ। आज विद्यादेवी भण्डारीको पक्षमा प्रचण्ड, माधव नेपाल, साना दलहरू, विप्लव सबै नेपालका कम्युनिस्टहरूलाई एक बनाउने उहाँको चाहना थियो। ईश्वर पोखरेलले पनि भन्नुभएको छ, विद्यादेवी भण्डारीले विधान महाधिवेशनमा भाग लिन सक्नुहुन्छ, उहाँको एजेन्डा अहिले पनि तुइएको छैन। पार्टीले अहिले केही समयमा जुन किसिमको बन्देज लगायो, रोक्यो, यो गलत भयो। हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। र हाम्रो देशमा तस्करी तन्त्र छ, हाम्रो देशमा भ्रष्टाचार छ र हाम्रो देशको कुरा गर्ने हो भने तपाईँहरू सबलाई भन्न चाहन्छु, कसको पैसा कति छ? टोखामा फेला परेको अवैध 25 करोडको मालिक नारायण पौडेल सुटुक्क रिहा। काठमाडौँ जिल्ला अदालतले किन रिहा गर्यो? न्यायाधीश कृष्णप्रसाद शर्माले धरौटीमा रिहा गर्न आदेश दिए। भरिया कुसाङ लामा भने पूर्वपक्षको लागि कारागार चलन। किन उन्मुक्ति पाए नारायण पौडेलले? उनको राजनीति पार्टीसँग, नेताहरूसँग कनेक्सन थियो, सम्बन्ध थियो, नेताहरूले बचाए नारायण पौडेललाई। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज हामी मधेसको कुरा गर्न चाहन्छौँ, मधेस प्रदेशको कुरा गर्न चाहन्छौँ र मधेसका जनताको कुरा गर्न चाहन्छौँ। त्यहाँ समस्या छ, पिउने पानीको, खाने पानीको सिँचाइ छैन, मधेसमा सुक्खा छ, जताततै किसानहरू मारमा छन्, पीडामा छन्, दुःखमा छन्। सरकारले घोषणा त गर्यो सङ्कटग्रस्त क्षेत्र, तर के गर्ने? खोइ त त्यहाँ सांसद गएका, खोइ त नेताहरू गएका, खोइ त त्यहाँ जनताको काम भएको। र हाम्रो देशमा म त भन्न चाहन्छु नेताहरूलाई, ब्युरोक्राट्सहरूलाई, मुख्य सचिवलाई, सचिवलाई तपाईँहरू गम्भीर हुनुहोस् है र गोष्ठी गरी भोज भतेर गर्ने काम नगर्नुहोस्। अब भोज भतेर गर्ने बेला होइन। हाम्रो देशमा त अहिले विभिन्न ठाउँमा जानुहोस् त, होटलहरूमा जानुहोस् त, 5 स्टार होटलमा गोष्ठी हुन्छ, सभा हुन्छ, सम्मेलन हुन्छ, भोज भतेर हुन्छ। ती पैसाहरू त गरिब निमुखा जनतालाई दिनुहोस् न। जनतालाई आज जनताले खान पाएका छैनन्, जनता पीडामा छन्, समस्यामा छन्। काङ्ग्रेसको कुरा गर्न चाहन्छु म, नेपाली कङ्ग्रेस पार्टीभित्रको आन्तरिक द्वन्द्वको कुरा गर्न चाहन्छु। शेखर कोइराला चुप लागेर बस्नुभएको छैन, उहाँले आन्तरिक छलफल गरिराख्नु भएको छ, विभिन्न पार्टीका नेताहरूलाई भेटेर उहाँ नयाँ रणनीति बनाइरहनु भएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। माओवादी केन्द्रभित्र पनि विवादहरू छ, द्वन्द्व छ, मतभेदहरू छ र सानातिना पार्टी, नयाँ पार्टीको अवस्था पनि त्यस्तै छ। तीनवटा पार्टीको म कुरा गर्न चाहन्छु आज, देशको साना पार्टीको होइन, नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्न चाहन्छु, जनमत पार्टीको कुरा गर्न चाहन्छु, नागरिक उन्मुक्ति पार्टीको कुरा गर्न चाहन्छु। तिनै पार्टीका तीनजना अध्यक्ष विवादमा किन, के कारणले?
जनताले मतदान गरे नयाँ शक्तिलाई, नयाँ दललाई, उनीहरूको भविष्य छ। वैकल्पिक शक्ति नेपालमा आउनै पर्छ। हामीले पनि भनेको काङ्ग्रेस, एमाले, माओवादीले देश बनाउन सकेन, विकास गर्न सकेन, नयाँ पार्टीले काम गर्छ, जनतामा आशा छ, विश्वास छ। तर नारी उन्मुख पार्टीको अध्यक्ष रञ्जिता श्रेष्ठ घुसमा बिचौलियाको रूपमा यस्तो हुन्छ? राष्ट्रिय दलका नेताहरूको काम घुस खाने, जनताको काम गर्ने कि घुस खाने? बिचौलियाको काम गर्ने नेताहरूलाई किन नेताहरू विवादमा परे? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। संवैधानिक परिषद समिति विधेयकमा पुनर्विचारको लागि प्रतिनिधि सभामा फिर्ता पठाइए। अब राष्ट्रपति रामचन्द्र पौडेलले संविधान संशोधनको मर्म र भावना तथा लोकतान्त्रिक मूल्य र मान्यता र विश्वव्यापी अभ्यास प्रतिकूल भएको ठहर संवैधानिक परिषदबाट दुईजनाले समेत निर्णय लिन सक्ने र जुन किसिमको प्रावधान राखिएको छ त्यसमा राष्ट्रपतिको असन्तुष्टि छ रामचन्द्र पौडेलको। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। म केही समयको विश्रामपछि विशेष व्यक्तिको साथमा आउनेछु।